साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रेमबहादुर भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो मुख्य आकर्षणको कुरा बाँकी नै छ, कृपया हलचल नगरिदिनु होला। एकछिन अब 10 मिनटमा हामी सबै कार्यक्रम सकिसक्छौँ। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय जितेन्द्र मान तामाङ दावा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्षज्यू गइसक्नु भएको छ। सहकारी समन्वय समितिका अध्यक्ष आदरणीय गोविन्द प्रसाद पराजुलीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोलघाट दुलालेश्वर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एकराज श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दोलघाट सहकारीका अध्यक्ष अस्मिता लामाज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चारखोला कृषि सहकारीका अध्यक्ष सुन्दर लामाज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिंहदेवी कृषि सहकारीका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मुनाल कृषि सहकारीका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दोलघाट उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यूलाई। दुलालेश्वर वातावरण तथा समाजसेवा क्लबका अध्यक्ष अश्वबहादुर श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दुलालेश्वर माविका प्र अशोक चन्द्र झाज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिंहदेवी प्राविका प्र कमलनारायण श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरस्वती प्राविका प्र कृष्णमान लामाज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालज्योतिको म आफै परेको छु। अहिले लिने जमर्को गर्दै अरनिको यातायातका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हौसला नेपालको उपाध्यक्ष सुशीला श्रेष्ठलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पर्यटन प्रवर्धन विकास केन्द्रका अध्यक्ष देवेन्द्र कुमारज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकी दोलघाटका इन्चार्ज सुभाष थोकाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सिन्धु सरसफाइ संस्थाका प्रतिनिधि विष्णु उप्रेतीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समृद्ध टोल विकास सुधार समितिका अध्यक्ष धनध्वज तामाङज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दोलघाट बन्धु टोल विकास समितिका अध्यक्ष राजन काशीज्यूलाई पनि मायाको चिन्हको लागि हार्दिक अनुरोध गर्दछु। एनएसटी न्युज सेवा टाइम्सका सञ्चालकज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इगल आइसका सञ्चालक कमल प्रधानज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साउन्ड सिस्टमका कृष्ण प्रसाद खरेलज्यूलाई पनि मायाको चिनोको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष एवं हालका सल्लाहकार एवं आजका यस कार्यक्रमको अतिथि दावा लामाज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्का सल्लाहकार प्रेमकृष्ण श्रेष्ठ सल्लाहकारज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म पनि मायाको चिनो ग्रहण गर्न गइरहेको सर्दैछु। मायाको चिनो सहितको माया ग्रहणको लागि एउटा फोटोको लागि मैले फोटो पत्रकारज्यूलाई अनुरोध गरेँ।
यसै गरी अब हामी प्रथम पुरस्कार, प्रथम चिट्ठा बम्पर योजनातर्फ हामी अगाडि बढ्न गइरहेका छौँ। कोही हुन सक्नुहुन्छ होला त्यो बम्पर भाग्यशाली? धन्यवाद। अब हाम्रो प्रथम पुरस्कार चिट्ठा खोल्नको लागि सहयोग गर्नको लागि हाम्रो चिया व्यवस्थापन हेर्नुहुने आदरणीय दाई सुन्दारजी, उहाँको नाम तीर्थबहादुर लामा, उहाँलाई त्यो टोकनहरू हल्लाइदिएर हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भुम्लु गाउँपालिकाका अध्यक्ष आदरणीय प्रेमबहादुर भुजेलज्यूलाई बम्पर पुरस्कारको चिट्ठा झिकेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। लास्टै चञ्चले मान्छेलाई दिएछ क्या अरे, लास्टै चञ्चले मान्छे। यो प्रथम पुरस्कार जित्न, ल यो पुरस्कार लान असमर्थ व्यक्तिको नाममा परेको मैले जानकारी गराएँ। आजका यस कार्यक्रमका अतिथि हुनुहुन्थ्यो भुम्लु वडा नम्बर 10 का वडा अध्यक्ष, उहाँ हाम्रो माझबाट बाहिर भइसक्नु भएको हुनाले केशरमान लामाज्यू हुनुहुन्छ, उहाँलाई यो पुरस्कार नदिने घोषणा पहिले भयो हाम्रो। अब पुनः अध्यक्षज्यूलाई, पालिका अध्यक्षज्यूलाई नै अर्को चिट्ठाको लागि अनुरोध गरिन्छ।
कृष्णमान दाइले हुन्थ्यो भने राख्ने फेरि कृष्णमान। यता आउनु न,
यो पनि अङ्ग्रेजी नामबाट पुरस्कार जित्न सफल भएको छ। उहाँ पनि हुनुहुन्न होला भन्न सक्दिनँ म, हुन पनि सक्नुहुन्छ, तर हल बाहिर हुनुहुन्छ भने अवश्य पनि उहाँले पाउनु हुने छैन। उहाँ पर्नुभएको छ ठकुरी, ठकुरी, ठकुरी जति सकिँदैन पुरस्कार नम्बर। उहाँको बिचमा नाम रहेको अक्षरको पनि पहिलो अक्षर रहेको छ कु, कु, कुमार पनि हुनसक्छ, कुमारी पनि हुनसक्छ। कुमार ठकुरी र कुमारी ठकुरीहरू भित्र आउनु होला।
को पर्यो त खोइ?
ल नाम गेस गर्नुहोस् त। यहाँ लेखेको नाम छ प्रथम पुरस्कार जित्न सफल व्यक्तित्वको नाम रहेको छ। यो अशुभ लेखा हो कि यही शुभ हो मलाई थाहा छैन। लिन कुमारी ठकुरी।
छैन।
ल उहाँ पनि हुनुहुन्न। पुनः मैले प्रमुख अतिथिज्यूलाई नै मैले पुनः अर्को पटक चिट्ठामा साथ दिनु हुनको लागि धनराज लामाज्यूलाई अनुरोध गरेँ।
तपाईँ उतार्नु, तपाईँ।
र पुनः चिट्ठा झिकिदिनु हुनको लागि मैले आजको प्रमुख अतिथिज्यूलाई पुनः अनुरोध गरेँ।
म त चिन्छु नि, सबैले बाउको दिए। सबैले बाउको दिएको।
पनि पछार्दै पछार्दै आफ्नो भाग्यलाई अगाडि सार्दै सार्दै गएको व्यक्ति पनि यहाँ हुनुहुन्न भनेर म भन्न सक्दिनँ। यहाँ तामाङ पर्न सफल भएको छ। तामाङ, तामाङ अक्षरको अगाडिको नामको पछाडिको अक्षर रहेको ज।
बिचको, बिचको अब।
ओ, बिचको अक्षर ओ। यो पुरस्कार जित्न सफल व्यक्तित्व हुनुहुन्छ धनराज तामाङ। यो माइक, उपहार प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै। हेलो, म्युजिक सानो। अब मैले यहाँहरूलाई सानो जानकारी गराएँ। यो आजको कार्यक्रम यस संस्थाले सञ्चालन गर्ने जिम्मेवारी दिए अनुरूप मैले भर मजबुत तरिकाले सकेसम्म कमी कमजोरी नरहने गरी चलाएँ जस्तो महसुस गरेको छु। यदि कार्यक्रम सञ्चालनको रूपमा क्रममा केही कमी कमजोरी, यहाँहरूमा मान मर्दन काहीँ कसैलाई ठेस पुर्याएको छु भने, म यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु भन्दै अध्यक्षको आज्ञाले आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।